आज मंगल चौथी, भगवान श्री गणेश हरेक कार्यको थालनीमा हामी श्री गणेशाय नमः भन्छौँ। सद्गुरु कबीर साहेबले भन्नुहुन्छ कि पूरा साहेब से ही ये सब विधि पूरा होए, ओछे से नेह लगाए के मूलो आवे खोए। गणेशको अति प्रतीकात्मक आध्यात्मिक अर्थ छ। गणेश भगवान लम्बोदर एकदन्त, गणेश भगवानको शिर कति ठुलो र गणेश भगवानको कान कति ठुलो। त्यसैले यी सबै महापुरुषहरूलाई गुरु भनेर व्याख्या गरिएको छ। पूरा साहेब सेहिए, कुनै पनि कार्य गर्दाखेरि गुरुसँग सम्मत लिनु। गुरु पनि पुरा चाहियो। गुरुलाई कसरी पारख गर्न सक्छौँ? उहाँको सङ्गतबाट, उहाँको विवेकबाट, विचारबाट हाम्रो कल्याण हुन्छ भनेर कसरी थाहा हुन सक्छ? सक्दै सक्दैन। सुरुमा त अज्ञानी नै हुन्छौँ नि। गुरु पनि यस्तो चाहियो कि सबै शिष्यको भित्रको अन्धकार नष्ट गरिदियोस्। पुरा साहेब, पुरैबाट भित्रैबाट खुलेका त्यस्ता महापुरुष। एउटा भित्रको आँखा हुन्छ, एउटा बाहिरको आँखा, खुलेको आँखा हुन्छ। भगवान गणेशको आँखा कति सानो छ हेर्नुहोस् त, चित्रमा हेर्नुभयो भनेदेखि, तर उहाँ कति एकाग्रताको प्रतीक हो त्यो आँखा। जति सानो सानो आँखा भनेको एकाग्रताको प्रतीक हो। कान ठुलो भनेको मतलब त्यो धेरै सुन्नु हो। हाम्रो चारैतिर ज्ञान बाँटिरहेको छ, ज्ञान आइरहन्छ, जेबाट पनि ज्ञान आउँछ। कोही झगडा गरिरहेछ, यदि सकारात्मक विवेक गर्ने मान्छेलाई झगडा पनि शिक्षाको रूप हुन जान्छ। देश प्रदेश विश्वको सबै घटनाहरू शिक्षाको रूपमा लिन सकिन्छ। दत्तात्रेयको 22वटा गुरु, 24वटा गुरु हुनुहुन्थ्यो अरे। त्यसै प्रकारबाट भगवान गणेशको टाउको हेर्नुहोस् त, हामी कति बुद्धिशाली हुनु पर्यो, कति भाग्यशाली हुनु पर्यो। निधार ठुलो हुँदैमा मान्छे भाग्यशाली हुँदैन, तर प्रतीकात्मक रूपले त्यो बताएको हो। शिर ठुलो भनेको बुद्धिमा ठुलो, विवेकमा ठुलो। ऊपर की दोऊ गई हियो की गई हेराए, कहे कबीर जाके चार्यो गई ताकि कहाँ उपाय। पूरा साहेब से ये कबीर साहबको मूल वाणी अत्यन्त सान्दर्भिक छ। हामीले कुनै पनि कुराहरू खरिद्न जाँदाखेरि, एउटा सानो घैँटो खरिद्न जाँदाखेरि त त्यसको परीक्षा गर्छौँ, कतै प्वाल परेको छ कि छैन, कतै केही छ। त्यसै प्रकारबाट महानताको लागि त विवेकको जागृति हुनैपर्छ। विवेक भनेको तात्कालिक घटनाहरूबाट निकालिने कुरा। तात्कालिक कुनै पनि घटना परिघटना हुन्छन्, त्यही बेलामा सोचेर निकालिने विषयवस्तुलाई त्यही बेलामा समाधान गर्ने क्रियाकलापलाई विवेक भनिन्छ। तर भित्रको नै विवेक छैन, सबै अरू कुराहरूले ढाकिएर बसेको छ, अरू अनादिकालदेखि झमेलाबाट ढाकिएको हृदय छ र आजको कुरा छिरेकै छैन भनेदेखि त्यसलाई के उपाय छ? सद्गुरु कबीर भन्नुहुन्छ। लम्बोदर, यो जुन लम्बोदर छ, उहाँको सुँड छ, शालीनताको प्रतीकका रूपमा लिइन्छ। र विराट सोच राखेर हरेक क्रियाकलाप गर्नु। वाहन को छ हाम्रो सबैको बासमा मुसो छ। मुसो भनेको मन त हो। मन यति चलायमान छ, मन यति उथलपुट मचाउनेवाला छ। 14 भुवन में चला बेधड़क जाए, ऐसा मेरा रंगीला घोडा पकड़ न कोई पाए। डारे मुक्ति मग में रोडवा कैसे सपरी, खूबे दौडे मनका घोडवा कैसे सपरी। यो मनरूपी घोडा, यो मनरूपी मुसो दौड्या दौडै छ। त्यो मुसोलाई आफ्नो कन्ट्रोल अथवा त्यो मनलाई आफ्नो कन्ट्रोलमा नलिकन विजयी हुन सकिन्न। मुसोले सबैलाई प्वाल बनाइरहेछ, मनुष्य जीवनको शुद्ध अस्तित्वलाई विवेकहीन गराइरहेछ। त्यो मुसो क्षुद्र मानसिकता, क्षुद्र विचारधारा, वासनाका अनगिन्ती प्रभावहरूले मनको शक्तिलाई अथवा मनको जुन एकाग्र वृत्ति गराएर शान्ति आफ्नो आफू आफैमा हाजिर हजुर रहनुपर्ने हाम्रो भूमिकालाई श्री गणेश हुन दिँदैन। श्री भनेको के हो? सम्पत्ति हो, वैभव हो। श्री भनेको पूर्णता हो, ढुक्कपना पनि हो। व्यवहारिक गतिविधिमा हामीलाई सबै सम्पूर्णता भएपछि के ढुक्क होइन्छ नि, दुई चार पैसा छ छैन भनेदेखि श्रीहीन हुन्छौँ हामीहरू। श्रीहीनबाट बस्नको लागि भगवान गणेशको आराधना गर्नु। आराधना गर्नु भनेको उहाँका जुन प्रतीकात्मक चित्रबाट पनि हामीलाई शिक्षा उपदेश मिल्छ। महापुरुषहरूका जीवनहरू, जीवनका गतिविधिहरू र उहाँका सबै कार्य व्यवहारहरू नै जीवनको लागि ठुलो प्रेरणाको स्रोत हुन्छ। अतः पुरा साहेब त्यस्ता महापुरुषहरूको सङ्गतमा बस्नु। सबै महापुरुषहरूको जीवन सबैको लागि कल्याणकारी हुन्छ। नारायण भन, सत्यनारायणको पूजा गरिदेऊ, खानपानदेखि लिएर हरेक क्रियाकलापहरूमा पनि त पूर्णता हुनु पर्यो। सबैतिरबाट पुरा नभइकन गुरु नै अपूर्ण छ भनेदेखि कसरी उसले पूर्णताको ज्ञान दिन्छ? जो गुरु का कछु पढी नहीं आवे, तब किमी शिष्य भाँति पढावे। जो गुरु है तृष्णावश डूबी, तब किमी शिष्य करे अछूबी। जो गुरु है पत्थर के नावा, तब किमी शिष्य पार लगावा। अतः गुरुको पनि एउटा भूमिका हुन्छ शिष्यलाई पार लगाउनुको लागि। पूरा साहेब से ये सब विधि पूरा होए, ओछे से नेह लगाए कि मुलो आवे खोए। यदि मोछे संसारको जहाँ जस्तो जस्तोसुकै परिवेशमा पनि लाग्यो भनेदेखि उनीहरू नै गुरु हुन्छन्। उनीहरूले हाम्रो मनुष्य जीवनको अलभ्य महान स्थितिलाई खाइदिन्छन्। अतः बन्धुहरू, हामी सबैजना शुद्धाचारको बाटोमा लागौँ, आचार संहितालाई राम्रोसँग सम्झेर आफ्नो जीवनलाई सफल गरौँ, कायाकल्प गरौँ, आफ्नो जीवनलाई सफल बनाऔँ। जय होस्, कल्याण होस्, मङ्गल होस्।